कहिले रिटायर हुनुहुन्छ, कति वर्षमा?
रिटायर हुँदैन नि।
रिटायर हुने जागिर खाने इच्छा भएको भए म एक्टर बन्दिनँ थिएँ।
कलाकार एकैचोटि आर्यघाटमा रिटायर।
ओके, म दाईलाई के अरे, हजुरले भन्नुभयो आफ्नै घरको कथा, तपाईँले तपाईँको सानीमाले पनि भोगेको कथा र आमा बुवा त्यही भन्नुभयो नि त होइन।
हजुर,
सबैलाई लाग्छ कि आफ्नो स्टोरी चाहिँ एउटा फिल्म बन्छ होइन। तपाईँले आफ्नो स्टोरीलाई फिल्म बनाउँदै गर्दा दर्शकहरूले चाहिँ यो ए मेरै स्टोरी रहेछ है भनेर लेला कि नलेला, दर्शकहरूले रुचाउला कि नरुचाउला त?
सबैभन्दा पहिलो कुरा त मेरो स्टोरी होइन, मेरो स्टोरी त अझ पछि बनाउलान् मेरा छोरा नातिहरूले बनाउलान् है। यो हजुरबा र सानुबा उहाँहरूको कथा हो
होइन, हजुरबाहरूको स्टोरीलाई लिनु भएको छ होइन। तपाईँले भन्नुभयो अब यो हजुरबुवाको घरभित्रको स्टोरी हो नि त, तपाईँको घरभित्र।
होइन। यो यस्तो होला, म तपाईँको कुराहरू चाहिँ सबभन्दा ठुलो कुरा त मानवीयता र तपाईँको प्रेमको कुराहरूले सबैलाई जोड्छ कि। तपाईँ अहिले भर्खरको भनौँ न अब जेन्जी भए पनि होइन, माफ गर्नु है उहाँले जे भने पनि होइन, अब 60-70 वर्षकै प्रौढ भए पनि त्यो सबै हामीलाई चाहिँ जोड्ने भनेको मानवताले, प्रेमले, ती सबै कुराहरू चाहिँ सिनेमामा छन्।
तरुनी यङ यङ
त्यसले गर्दाखेरि तपाईँलाई पनि छुन सक्छ फिल्मले।
ओके, अब सुन, योभन्दा अगाडि कति धेरै अभिव्यक्तिहरू पनि आएको हो होइन, दया दाईको फिल्म चाहिँ समुदायले गर्दा चल्ने फिल्म हो भनेर। अनि तपाईँलाई चाहिँ के लाग्छ, अब तिनवटा मुभी 26 गते रिलिज हुँदैछ, तपाईँलाई तपाईँको समुदायले नै चलाउँछ यो फिल्म जस्तो लाग्छ कि होइन, मेरो स्टोरी नै राम्रो छ त्यही भएर यो फिल्म चल्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
त्यस्तो विश्वास त मलाई केही पनि थाहा छैन। अब यहाँ धेरै चलचित्र पण्डित साथीहरू छ, उहाँलाई सोध्नु है, म त जान्दिनँ यस्ता कुराहरू। अब मेरो धर्म, अब मैले सिनेमा ल्याउने हो हलमा, सम्भवतः त्यो समुदायले मात्रै हेरेर त कहाँ हुन्छ र, होइन, अन्य समुदायले पनि पक्कै पनि हेर्नुहुन्छ। मैले अघि नै भने मानवता कुरा र मानवता र प्रेमका कुराहरू छन्, त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो समुदाय परक मात्रै हुँदैन होला।
Thank you.
हजुर, धन्यवाद।
अरू तपाईँले सोध्नुहोस्।
हो, ल सकियो भने अब हामी।
ल।
दिदीको सुनौँ न, अब तपाईँलाई गौथलीबाट हुन्छ नि एकदमै धेरै गाली खाइराख्नु भएको छ, अब यहाँ चाहिँ तपाईँ एकदमै मायालु भएर आउँदै हुनुहुन्छ कि छुच्ची त्यस्तै खालको क्यारेक्टरमा, कस्तो क्यारेक्टरमा देख्न पाउँछ?
ट्रेलर हेरेर कस्तो लाग्यो तपाईँलाई?
ट्रेलर हेर्दा राम्रो लाग्यो, तपाईँको एक्सपिरियन्स दामी
मेरो पात्र चाहिँ कस्तो लाग्यो तपाईँलाई? छुच्ची
नै ढुङ्गीमा मनपर्ने हो नि त खासमा।
मान्छेलाई? त्यसो भए छुच्ची जे मनपर्छ त्यही।
होइन, हजुरको अनुसार चाहिँ अब गौथलीले एउटा छाप छोडिसक्यो नि त, छुच्ची सासू भन्ने खालको, त्यो छापलाई मेटाउला यो?
हजुर, मेरो सिनेमा र नाटकको यात्रामा आफूले बनाएको छाप मेटाउँदै जाने नै मेरो सबैभन्दा ठुलो युद्ध हो। किनभने नेपालमा सबैले टाइपकास्ट गरिदिन्छ, स्टेरियोटाइप गरिदिन्छ। सो त्यसलाई कसरी ब्रेक गर्ने भनेर सधैँ सोच्ने, काम गर्ने ट्राई गरिरहेको हुन्छु। तर गौतलीको पात्रभन्दा डेफिनेटली पात्र फरक छ।
ओके, पशुपति दिदीको पनि सुनौँ। लाउरे ब्याकग्राउन्डमा बनेको मुभी हो, लाउरेको कथामा बनेको मुभी हो भन्नुभएको छ। तपाईँले यो मुभी गर्नु अगाडि चाहिँ लाउरेलाई कसरी चिन्नुहुन्थ्यो, लाउरेलाई कसरी बुझ्नुहुन्थ्यो, र यो मुभी गरिसकेपछि अझ फरक के पाउनुभयो? ए लाउरेहरूको पनि यस्तो स्टोरी हुँदो रहेछ है, लाउरेहरूले पनि यति धेरै दुःख गर्दो रहेछ भन्ने फिल भयो कि होइन, हामीले देखेको जस्तै पो रहेछ नि भन्नेवाला फिल भयो?
प्रश्नको लागि धन्यवाद। मैले चिनेको लाउरे भन्दा पनि अब जस्तो दया दाइले भने जस्तो मेरो चाहिँ एकदमै टाढा टाढासम्म पनि एकदमै त्यो लाउरे संस्कृतिमा भनौँ न, म हुर्केको मान्छे चाहिँ होइन, तर मेरो वरपर थुप्रै त्यस्ता हुनुहुन्थ्यो, आफन्तहरूमा हुनुहुन्थ्यो। सो यो चलचित्रले चाहिँ लाउरेको कथा भनेको चाहिँ हामीले जहिले पनि बहादुरीको कुराहरू गरिरहेको हुन्छौँ। यसले चाहिँ अघि दाइले भन्नु सक्नु भएको छ कि यसले चाहिँ मानवताको कुरा गर्छ, प्रेमको कुरा गर्छ, त्याग बलिदानको कुरा गर्छ। सो यो कथा भनिराख्दाखेरि मलाई कतै पनि त्यस्तो एकदमै यो चाहिँ लाउरेकै कथा, लाउरेको चाहिँ नदेखेको पाटोको कुरा गरेको छैन। हामी सबैजनालाई थाहा भएकै जिन्दगीको सङ्घर्ष, माया, प्रेमको कथाकै कुरा गर्छ। यसले चाहिँ पेन्सन पट्टा भए पनि त्यसैको वरिपरि चाहिँ सम्बन्धको कथा भन्छ यसले चाहिँ। त्यो भएको हुनाले मलाई त्यो मैले यस अगाडि चिनेको लाउरे र यस पेन्सन पट्टा गरिसकेपछिको लाउरेमा त्यस्तो केही पनि फरक छैन। मानवता भन्ने कुरा अथवा मानवीय स्वभाव भन्ने कुरा चाहिँ प्राय सबैतिर त्यही नै हुन्छ होला।
ओके, पुष्कर दाईको फिल्म इन्डस्ट्रीबाट पेन्सन कहिले पाक्छ त?
पाकिसक्यो नि मेरो त पेन्सन पाकिसक्यो, रिटायरमेन्ट आर्यघाटमा।
रिटायर कहिले हुनुहुन्छ?
सास जानु अघिसम्म फिल्मै खेलिरहनु हुनेछ।
फिल्ममै खेलिरहेको छु, नाटकै गरिरहेको छु, तपाईँहरूकै सामने उभिरहेको छु, मरेपछि त्यहीँ पुग्छु।